गुरुदेव, करिब 20 वर्षदेखि म निरन्तर ध्यान साधनामा छु। यसअघि चक्र विज्ञानमा पनि सहभागी हुने सौभाग्य प्राप्त गरेको थिएँ। बोध विज्ञानको प्रथम दिन सामान्य रह्यो। दोस्रो र तेस्रो दिन ध्यान गर्दा जिब्रो मुनिबाट अनौठो रस प्राप्त भयो। यसअघिसम्म यस प्रकारको स्वाद प्राप्त गरेको थिइनँ, तर आज दिनभरि नै अनौठो तर मदहोस पार्ने खालको र लट्ठ पर्ने खालको स्वाद आइरहेको छ। के भएको होला? हामी रसै रसले भरिएका छौँ। रसै रसको सागर हामी भित्रै छ। ऋषिहरूले धेरै नाम दिए रसको। कसैले सोम रस भने, तपाईले भनेको जस्तै लट्ठ पार्ने भएको हुनाले कसैले गाँजाको जस्तो नशा भने, कसैले ताडीको जस्तो नशा लाग्छ भने, विभिन्न प्रकारका नशाहरूसँग पनि लगेर जोडियो। तर यो नशा बेहोस बनाउने नशा होइन, यो नशा अरू होसमा लिएर आउने नशा। मस्ती डगमग डगमग भयो। यति मस्ती, यति आनन्द कि डगमग डगमग भइरहेको छ। मस्ती डगमग डगमग भयो, होस जगमग जगमग भयो। मस्तीमा व्यक्ति जब डगमगाउँछ बेहोस हुन्छ, नसाले त बेहोसीमा लैजान्छ। तर यस्तो अनौठो नसा जसले होसमा लैजान्छ, चेतनालाई शिखरमा पुर्याउँछ। यो रस, यसलाई सोमरस पनि भनियो। आउनु दिनुहोस्, शुभ छ, हुन दिनुहोस्, ठिक बाटोमा हुनुहुन्छ। अगाडि के हुन्छ अहिले म भन्दिनँ, किनभने भन्यो भने त्यसको आशा गर्नुहुन्छ, फेरि मलाई यस्तो हुन्छ भने त खोइ त हुँदै भएन भनेर फेरि निराशा पनि हुनुहुन्छ। यो आशा निराशाले हाम्रो बाटो अवरुद्ध गर्छ। जे भइरहेको छ स्वीकार गर्नुहोस्, बाँकी के हुन्छ थाहा छैन, जे हुन्छ अनुभव गर्दै जानुहोस्। यतिसम्म म भनौँ, तपाईँ 100% ठिक बाटोमा हुनुहुन्छ, निरन्तर हिँडिरहनुहोला।